मन मिल्नु पर्यो। मुटु त मुटु हो नि, त्यो मुटुले जेठो कान्छो भन्दैन, मुटु बोल्दैन, तर मान्छेको मनस्थिति बोलेको हो नि। यो उमेरको कुरा चाहिँ देउताका पालादेखि नै चलेर आएको थियो।
हजुर,
उमेरले मान्छेलाई खाना लाउन दिँदैन, मान्छेको इज्जतको सीमा हुनु पर्यो, स्वयं आफ्ना आत्मा स्वयं भएर बाँच्न सक्नु पर्यो, सबैलाई उद्धार गर्नु पर्यो, आत्मा सफा हुनु पर्यो।
दिँदैन हो। हजुर हजुर।
उमेरले केही गर्दैन। अब मसँगै छोरी लिएर गयो कि अब बिहे हुन्छ भन्ने त अब कति साथीभाइ हुनुहुन्थ्यो, त्यो बिहे हुन्छ भन्ने ग्यारेन्टी त थिएन होइन। अब त्यही दिन एलिजालाई देखेको हुनाले र पछि उनीहरूको लगन गाँठो बाँधिएकोले चाहिँ त्यही दिनको चाहिँ स्मरण रह्यो।
हामीले यहाँ काठमाडौँमा बसेर बोराको बोरा चामल खाएको धान त कति दुःख मेहनत गरेर कहाँदेखि कहाँ रोपेको धान कहाँबाट फलाएर कहाँ कुटाएर हामीले काठमाडौँमा खाएका छौँ नि त। त्यो कुरालाई त म त एकदमै स्वीकार्छु नि, त्यो त यो देखावटी गरेर।
धमल्ला दाईको धर्मपत्नी एवं कलाकार हामीसँग एलिजा हुनुहुन्छ, एलिजा गौतम। उहाँसँग केही कुराकानी गर्दैछौँ धान दिवसको अवसरमा। यहाँलाई स्वागत छ।
हजुर नमस्कार, नमस्ते।
धान दिवसको अवसर पारेर आउनु भएको छ है।
हजुर हजुर, सबैलाई असार 15 को धेरै धेरै शुभकामना।
सब
हजुर, आज म यहाँ आइपुगेको छु, एकदमै रमाइलो भइरहेको छ। अब सुरुवात हुँदैछ भर्खर, भनौँ न भर्खर त आइरहेको छु।
आज सहपरिवार देखिरहेको छु मैले,
हजुर हजुर, नानी बाबु मम्मी। हजुर,
पहिलोचोटि होला होइन यसरी सहपरिवार कार्यक्रम सार्वजनिक स्थलमा
पहिलोचोटि नै होला। हजुर
सबैजना आउनु भएको छ।
हजुर,
किन आखिर यहाँनिर सहपरिवार आउनुको रहस्य चाहिँ के हो त?
रसै भन्दा पनि यो त अब आज हाम्रो नेपालीहरूको महान चाडपर्व असार 15 होइन, र अब रमाइलो गर्नलाई, धान रोपाइँ गर्नलाई, आफ्नो संस्कृति आफ्नो धर्म बिर्सिनु त भएन नि त, आफ्नो छोराछोरीले पनि सिक्छन्।
हजुर,
हजुर, मैले पनि मेरो मामुबाट सानैदेखि सिकेर यहाँ आइपुगेको छु।
हो हो।
हजुर,
तपाईँसँग चाहिँ यस्तो धान रोपेको एक्सपिरियन्स छ कि छैन?
धेरै छ नि, किन नआउनु, म कहाँ सहरमा बसेकी मान्छे हुँ र।
तर तपाईँ त सुख हाई सुखमा हुर्किनु भएको भन्ने लाग्छ धेरैलाई।
होइन होइन होइन, त गलत हो। हजुर
धेरैले भन्छन् तपाईँलाई त बाहिरीको काम त्यति थाहा छैन, सुखमा हुर्किएको नायिका हो।
हजुर, तपाईँलाई त थाहा छ नि त होइन, अरूलाई थाहा नभए पनि तपाईँलाई त थाहा छ त।
आजदेखि मलाई पनि त्यस्तै लाग्थ्यो, आजदेखि थाहा भयो तपाईँ गाउँले परिवेशमा पनि हुर्किएको मान्छे हो है।
हजुरले यस्तो भन्न अलिक मिल्दैन।
के ठिक छ। आज यहाँ के छ, के हुन्छ आज?
हजुर
तपाईँ पनि हिलो खेल्ने, रोपाइँ गर्ने, के छ?
हजुर, आज अब एकदमै सबैजना भएर हिलो खेल्नुपर्छ, रोपाइँ गर्नुपर्छ, दही चिउरा खानुपर्छ, रमाइलो गर्नुपर्छ। हजुर,
आज ऋषि दाईलाई देखिएन नि सपरिवार आउँदा।
ऋषि सर पनि व्यस्तै हुनुहुन्छ, कता काभ्रेतिर कता कता हुनुहुन्छ होला आज यो असार 15 को दिन। जे होस् व्यस्तै छौँ, उहाँ श्रीमान उता हुनुहुन्छ, म यता छु, सबैतिर भ्याउनु पर्यो नि त।
अलिकति यो हिलो खेल्दाको असारको थोरै तपाईँको रमाइलो पल सम्झौँ न, कस्तो हुन्थ्यो पहिले अनि अहिले कस्तो पाउनु भएको छ?
हजुर, म मेरो म भर्खर कति you wanna talk?
ओहो, एकैछिन ल, एकैछिन पर्ख ल। हजुर
हजुर, म असार 15 को आजभन्दा कति 9, 10, 11 वर्ष अगाडि ऋषि सरसँग मेरो पहिलो भेट थियो।
हजुर
एउटा कार्यक्रममा मैले भेटेको थिएँ, त्यो चाहिँ मेरो लागि मेमोरेबल हो।
हजुर हजुर
हजुर, त्यतिखेर धान पनि रोपियो, रमाइलो पनि भयो, अनि ऋषि सर पनि त्यही हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
हजुर
धान रोप्ने ठाउँमै भेट भयो हो र?
हजुर,
धान रोप्ने ठाउँमै भेट भएको थियो?
मेरो फर्स्ट उहाँ एज अ जर्नलिस्ट त्यहाँ आइपुग्नु भएको थियो, एउटा अतिथि नै हुनुहुन्थ्यो त्यसमा, अनि म पनि त्यहाँ पुगेको थिएँ। हजुर,
भनेपछि तपाईँहरूको असार 15मै भेट भएको थियो है?
त्यो रूपले भेट भएको थिएन, एज अ गेस्ट आउनुभएको थियो उहाँ। हजुर
अनि अब आज यहाँ आउनु भएको छ होइन, पहिलेको असार मनाउने तरिका होइन, धान रोप्ने तरिका र अहिले के फरक पाउनु भएको छ तपाईँले?
हजुर हजुर, अलिक त्यस्तो साह्रो फरक त केही पनि छैन, अब कार्यक्रम अनुसार हुन्छ। अब यहाँको कार्यक्रम अलिकति फरक होला, अरू कार्यक्रम अलिकति फरक हुन्छ, त्यसमा अलिकति हुन्छ, नत्र अरूमा त अब हाम्रो मेन त हामी त धान रोपाइ नै गर्छौँ, दही चिउरा खान्छौँ, अब एउटा भेटघाट हुन्छ। हजुर
जस्तो अब विशेष गरी कतिपयको चाहिँ के गुनासो हुन्छ भने सहरतिर बस्नेहरूले चाहिँ यो तरिकाले रमाएर गर्नुहुन्छ, तर वास्तविक किसानले चाहिँ दुःख पाइरहेछन् भन्ने खालका गुनासोहरू पनि हुन्छ नि त होइन?
हजुर, छ नि त्यो त अब हाम्रो कृषि मन्त्रीज्यू, हाम्रो सरकारले ध्यान दिनु पर्यो नि त त्यो कुरालाई त। कृषकहरूको लागि के राम्रो हुन्छ, के सहयोग गर्दा हुन्छ, उहाँहरूको दुःख पीडा, उहाँहरूको कसरी सङ्घर्ष गरिराख्नु भएको छ, हामीले कृषि क्षेत्रलाई कसरी ध्यान दिनुपर्छ भन्ने कुरा त कृषि मन्त्रीज्यूले, सरकारले ध्यान दिनु पर्यो नि त, त्यो कुरा ध्यान आकर्षणमा राख्नु पर्यो नि त त्यो कुरालाई। हजुर,
यो कृषकहरूको दुःख पीडा देख्दा चाहिँ कस्तो लाग्छ तपाईँलाई विशेष गरी?
धेरै दुःख लाग्छ नि, किनकि हाम्रो एउटा कृषि प्रधान देश हो यो।
हजुर हजुर।
कति हामीले चाह्यौँ भने कति कुराहरू उत्पादन गर्न सक्छौँ, कति राम्रो ठाउँ ठाउँमा हाम्रो जिल्ला जिल्ला अनुसार कति फरक फरक अनुसार छ।
मम्मीलाई पनि सोध्ने हो सबै। यता आन्टी हुनुहुन्छ, आज यहाँ आउनु भएको छ, कस्तो लागिरहेछ छोरीसँगै?
हजुर।
सम्पूर्ण देशवासी, हाम्रो नेपाल देशभरिका कृषि प्रधान देशमा बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई मेरो सर्वप्रथम सबैलाई हार्दिक नमन गर्न चाहन्छु।
हजुर हजुर
हामी कृषि प्रधान देशमा जन्मेका मान्छे हौँ।
हजुर
परापुराकालदेखि हामीलाई यसैले हुर्कायो, यसैले बढायो, हामी यसैमा हुर्क्यौँ, यसैमा खुसी भयौँ। र यो भनेको चाहिँ हाम्रो देशको चाहिँ ठुलो एउटा चाड जस्तै हो। आज चाहिँ असार 15 चाहिँ रोपाइँ गर्ने, दही चिउरा खाने, यो चाहिँ हाम्रो ठुलो चाडको रूपमा हामीले मानेर ल्याएका हौँ र मान्नु पनि पर्छ यसलाई। तर अझ अहिले भन्दा पनि पहिलालाई सम्झिँदाखेरि चाहिँ अब खेतमा जाने, पेडालुका पातमा, बेसारका पातमा, केराका पातमा सिमी खाने, मकै खाने, दही खाने, चिउरा खाने। त्यो बेला यी किनमा चिउरा हुँदैन थिए। अनदी धान घरमा कुट्ने, अनदी धानका चिउरा खाने, ठेकीमा, दारका ठेकीमा जमाएको गाई भैँसीको दही खाने, त्यो हो आजको दिन भनेको। अब अहिले हामी डेरीको दही खान्छौँ, ठेकीको दही भेट्दैनौँ। अनि उन्नत जातको बिउ हालेको चाहिँ, मल हालेको चाहिँ हामी अन्न खान्छौँ।
हो।
हामी त्यस्ता ठाउँबाट आएका मान्छे हौँ। यो चाहिँ विशेष दिन हो हाम्रो देशको।
जस्तो आजको दिन अलिकति विशेष पनि रहेछ, जस्तो छोरीले पहिलोचोटि ज्वाइँ देखेको दिन पनि रहेछ आज होइन, कुरा सुन्दा होइन
पहिलोचोटि त नभनौँ, टिभीमा देखिरहेको हो होइन।
यसो होइन, यो कुरा यस्तो हो, त्यो दिन म पनि थिएँ अतिथिमा होइन, गेस्टमा म पनि थिएँ।
रियलमा चाहिँ हो है।
अब मसँगै छोरी लिएर गएँ कि अब बेली हुन्छ भन्ने त अब कति साथीभाइ हुनुहुन्थ्यो, त्यो बेली हुन्छ भन्ने ग्यारेन्टी त थिएन होइन। अब त्यही दिन एलिजालाई देखेको हुनाले र पछि उनीहरूको लगन गाँठो बाँधिएकोले चाहिँ त्यही दिनको चाहिँ स्मरण रह्यो।
विशेष गरी आमालाई चाहिँ कतिको गर्व लाग्छ रिसि धमला आफ्नो ज्वाइँ हुँदा चाहिँ कि?
अब आफैले आफैलाई फुर्काउनु त ठिक छैन। अब उहाँका कति नमिठा तिता कुराहरू पनि छन्, मेरै पनि छन्। सर्वश्रेष्ठ कोही छैन, भगवान्का पनि गल्ती हुन्छन्।
हो
तर यी सबैलाई समग्रमा लिएर हेर्दाखेरि मलाई गौरव लाग्छ। कसैको झोसी झासी, कसैको अत्याचार नगरी, कसैको चाहिँ ऊ नगरिकन, मन नदुखाइकन एउटा गरेर खाने मान्छेलाई त गौरव मान्नुपर्छ नि होइन।
हो हो
आफ्नो लाइनमा गरेर खान त पाइयो नि। जस्तै तपाईँहरू श्रमजीवी पत्रकारिता गर्नुहुन्छ, दिनभरि यहाँ आएर खट्नुहुन्छ, कसैले 1000 1500 दियो भने हात थापेर हिँड्नुहुन्छ।
हजुर हजुर
पत्रकार बिचराको के छ र कमाइ होइन।
हजुर।
त्यो भएको कारणले उहाँ पनि दुःख गर्नुभएको छ, अहोरात्र खट्नु भएको छ, सारा देशवासीकै लागि खट्नु भएको छ।
तर कतिपयले चाहिँ ज्वाइँ र छोरीको चाहिँ उमेरको विषयलाई लिएर धेरैले खण्डन गर्छन् कि आमा?
हो, कुरो आउँछ यहाँनिर, कुरा आयो यहाँनिर।
त्यो त धेरै पुरानो कुरा भइसक्यो।
म तपाईँलाई के खुलाउन चाहन्छु भने, के प्रश्न गराउन चाहन्छु भने, तपाईँहरूको सम्पूर्ण यो के भने मिडिया क्यामेराको मैले अहिले नाम सबैको पढेको छुइनँ र समग्रमा भन्न चाहन्छु होइन, समग्रमा भन्न चाहन्छु, यो उमेरको कुरा चाहिँ देउताका पालादेखि पनि चलेर आएको थियो।
हजुर
उमेरले मान्छेलाई खाना लाउन दिँदैन, मान्छेको इज्जतको सीमा हुनु पर्यो, स्वयं आफ्नो आत्मा स्वयंबाट बाँच्न सक्नु पर्यो, सबैलाई उद्धार गर्नु पर्यो, आत्मा सफा हुनु पर्यो।
दिँदैन हो। हजुर हजुर
उमेरले केही गर्दैन, उमेरको कुरै कसैले नगर्नु प्लिज। म सबैजनालाई यही भन्न चाहन्छु, तपाईँहरू सत्य आत्मा लिएर मन मिल्नु पर्यो।
हो, मन मिल्नु पर्यो
मुटु त मुटु हो नि, त्यो मुटुले जेठो कान्छो भन्दैन, मुटु बोल्दैन, तर मान्छेको मनस्थिति बोलेको हो नि।
हो, भन्दैन हो।
यो कुरालाई जान्नु होला तपाईँ।
पहिले इतिहास हेर्ने हो भने 60 वर्षको बुढाले 6-7 वर्षको पनि लगेको थियो होइन।
त्यो चाहिँ अलिक अब त्यो चाहिँ कुरा नगरौँ भयो।
सातै र वर्ष कि विवाल्दी रानी के अरे भन्ने छ कि छैन? यो सङ्गिनीमा पनि छ नि, दसैँ र वर्षका हरिमल्ल राजा यिनी दुईको विवाह भयो, किन भयो त?
हो हो छ छ।
मुटु मिलेर विवाह भयो। भनेपछि गोमा ब्राह्मणीले पनि त्यसै गरी विवाह गरेकी थिइन्, हो कि होइन? यो उमेरको कुरा प्लिज कसैले पनि नगर्नु होला, मलाई उमेरको मतलबै लाग्दैन।
जस्तो एलिजाजी आज एरिकालाई पनि लिएर आउनु भएको छ होइन, उहाँ भागिराख्नु भएको छ होला, आज के सिकाउँदै हुनुहुन्छ कि यहाँ ल्याएर?
हजुर। हजुर। होइन, म त सबै ठाउँमा प्रायः लान खोज्छु।
हजुर
अब अहिले त स्कुल, अब उसको पनि स्कुल छुटाउनु भएन, पढाइ बिगार्नु भएन। आफ्नो बच्चा आफूले गरेको अनुसार आफ्नो बच्चाले पनि त सिक्नुपर्छ। आफ्नो हाम्रो धर्म संस्कृति, हाम्रो चाडबाड होइन बिर्सिनु हुँदैन।
हो हो।
हामीले बिर्स्यौँ भने आफ्ना छोराछोरीले कसरी सम्झिन्छन् र? त्यही भएर म चाहिँ सकेसम्म सबै ठाउँमा लान खोज्छु।
जस्तो बुवा मम्मी नै होइन, एरिकाको बुवा मम्मी नै यति धेरै टिभीमा फेमिलियर हुनुहुन्छ होइन, पब्लिक फिगर हुनुहुन्छ, तर छोरी चाहिँ अलिकति मिडियामा आउन चाहनुहुन्न कि के हो?
हजुर हजुर। होइन, अब यस्तो पढाइमा पनि त फोकस गर्नु पर्यो, आफ्नो पढाइ पनि त बिगार्नु भएन। त्यही भएर मैले चाहिँ अब ठिक हो, अब आइरहेको छ, आज यहीँ छ होइन, ऊ त्यति देखिन चाहँदैन।
थोरै चिनाइदिउँ न थोरै अलिकति अगाडि, किनभने धेरैले फेरि किन लुकाउनु भयो भन्ने कुरा पनि आउला।
हजुर। ल, त्यो मेरो दुईजना छोराछोरी यही हुन्।
दुइटै छोराछोरी होइन?
हजुर
विशेष गरी होइन,
हजुर
यता हेर, त क्यामेरा।
विशेष गरी अब आज हामीले तपाईँ सब परिवार देखेका छौँ होइन, सब परिवार देखेका छौँ।
हजुर।
अब यहाँ ल्याइसकेपछि अब के सिकाएर लाँदै हुनुहुन्छ यहाँबाट चाहिँ?
अब असार 15 यो हो, यस्तो हुन्छ, हामीले यसरी मनाउनु पर्छ। अब यति पानी पर्दा पर्दा पनि हामी सबैजना यहाँ रमाइलो गर्न आइपुगेका छौँ होइन। यो कुरालाई बिर्सिनु हुँदैन। असार 15 भनेको चाहिँ विशेष गरी यस्तो हुन्छ भन्ने गरी सानैदेखि चिनुन्, हेरुन्, सिकुन् भनेर।
एरिकालाई कस्तो लागिरहेछ थोरै भन्नु न है। मोबाइल छोडिदिउँ त एकचोटि, थोरै कस्तो लागिरहेछ?
राम्रो।
रमाइलो लागिरहेछ है। यहाँ के देख्नु भएको छ आज असार 15 भन्ने के हो थाहा छ?
त्यो खेती।
हो, धान रोपेको देख्नु भएको छ?
धेरै धेरैचोटि।
हो, युट्युबतिर देख्नु भएको छ? रियलमा चाहिँ रोप्न मन छ कि छैन?
मन छ।
मन छ है। ल हस्, धन्यवाद धन्यवाद, हस्
हस्, thank you. हस्।
तपाईँहरू सबैजनालाई धन्यवाद।
हस्, हजुर हजुर, हुन्छ, हस् हस्।
चाहिँ आजको विशेष दिन भनेको धान रोप्ने, मिठो मसिनो खाने परिवारसँग। अब आफ्नो अब सहरमा त यस्तै हो होइन, गाउँघरमा भयो भने त अब बिहानदेखि नै बिजी हुन्छ, खेतमै हुन्छ, धान रोपिराखेको हुन्छौँ, मिठो मिठो पकाएर घरबाट ल्याइएको हुन्छ, रमाइलो हुन्छ, धान रोपिन्छ होइन, अनि खाइन्छ। विशेष त यही त हो नि। हजुर।
के छ यो अहिले पछिल्लो समय चाहिँ अब यो असार 15लाई लिएर चाहिँ देखावटी बढी भयो, यो फोटो र भिडियो खिच्नको लागि मात्र कसैको कर कसैको रहर पनि भन्ने कुरा आउँछन् क्या।
तर यो राम्रो हो नि एक प्रकारले, किन भन्नु न, होइन होइन, त्यो त हो, त्यो त रियालिटी हो होइन। किनकि गाउँघरमा यही कामलाई कति दुःख गर्नुपर्छ, बिहानदेखि नै खेतमा पानी असिना नभनिकन खेत रोपेर फेरि पानी पर्दाखेरि बिग्रिने चान्सेस धेरै हुन्छ होइन।
हजुर,
अनि त्यसरी त्यो देखावटी पनि छ लाग्छ मलाई, तर अब रहर र बाध्यता पनि छ, त्यो पनि मलाई लाग्छ। तर हामीले अब यही गरेर हाम्रा छोराछोरीले आउने पुस्ताले त सिक्छन् नि त, ओहो असार 15 भनेको आज यही रहेछ, मैले पनि मेरो छोराछोरीलाई लिएर आएको थिएँ, अहिले ऊ यतै कता होलान् खेलिरहेको।
धेरैलाई थाहा छैन होइन कसरी धान रोप्ने, अब गाईले दुध दिन्छ कि दिँदैन अझ त्यो पनि थाहा नहुन सक्छ।
हजुर, त्यो कुरा चाहिँ सिकाउनकै लागि बच्चाहरूलाई चाहिँ अगाडि बढाउनु पर्छ, आफू यसरी आएको ठाउँमा ल्याउनु पर्छ।
हजुर,
अनि मम्मीले के गर्दैछिन्, बाबाले के गर्दैछन्, आज हामी किन यहाँ आएको भनेर बच्चाहरूको लागि चाहिँ एउटा सन्देशमूलक एउटा यो चाहिँ मलाई लाग्छ क्या, अवसर हो जस्तो लाग्छ मलाई चाहिँ।
बाल्यकालमा चाहिँ तपाईँले धान रोपेका त्यस्ता केही स्मरणहरू छ?
किन नहुनु, म काठमाडौँमा जन्मेको मान्छे होइन नि त, म त त्यो पूर्वको हो होइन।
हजुर,
अनि अब अहिले पनि मेरो घरमा अब म भोलि गएँ भने बुवा त्यहीँ हुनुहुन्छ, बुवाले चाहिँ अब धान रोपिराख्नु भएको हुन्छ, त्यही देखेर त्यही हुर्केर आज मलाई चाहिँ यो विशेष दिन झन् विशेष लाग्छ। हजुर,
गीत पनि गाइन्छ नि धान रोप्दै गर्दाखेरि, के छ बच्चा अवस्थामा गाउनुहुन्थ्यो तपाईँले?
मम्मीहरूले गाउनुहुन्थ्यो, मम्मीहरूले गाएको सुन्नुहुन्थ्यो, अघि मम्मी पनि यतै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो।
ए हजुर, के छ यो धान रोप्न तपाईँलाई आउँछ कि आउँदैन?
देख्नु भएन मैले देखा अहिले यहाँ रोपेको।
यो फल्छ धान तपाईँले रोपेको?
होइन, यो धानहरू मैले त रोपेको हो नि भर्खर।
तर एलिजा म्याम, एउटा जनताले मलाई एउटा प्रश्न,
नआउने भएको भए त ला कहाँ सुन्नु न, अब नआउने भएको भए त यो यस्तो हुन्थ्यो, ला यो कता यता गोड्ने हो कि यता गोड्ने हो हुन्थ्यो होला, यो गोड्ने त यसरी नै रहेछ भनेर थाहा छ नि त मलाई, त्यो त आएको होइन त।
मलाई एक दुईजना सुन्नु न, मलाई एक दुईजना दिदी बहिनीले
खन्न जोत्न सबै आउँछ तपाईँलाई?
खन्न जोत्न त्यस्तो नभएको कुरा बोल्नु हुँदैन, खन्न जोत्न धेरै टाढाको कुरा हो, त्यो चाहिँ आउँदैन, नआएकोलाई नआएकै भन्नुपर्छ।
भन्नुभएको छ, गमलामा साडीका मुजा समाएर रोपेको धानले वर्ष दिन खान पुग्दैन भनेर एक दुईजना महिला दिदीबहिनीहरूले मलाई गुनासो गर्नुभएको छ।
केले
गमलामा रोपेको साडीको मुजा समाएर गमलामा रोपेको धानले वर्ष दिन खान पुग्दैन भन्नुभएको छ एक दुईजना
खैको?
साडीको मुजा छपाएर गमला रोपे धानले पुग्दैन खान भन्नुभयो।
दिदीबहिनीले।
अनि यो त्यो पनि ठिक हो।
उहाँहरूका लागि के भन्नुहुन्छ तपाईँ? जुन यो दिदीबहिनीले प्रश्न गर्नुभयो, यो प्रश्न तपाईँले अझै बुझ्नु भएन के र?
हजुर,
गमलामा धान रोप्ने साडीको मुजा समाएर त्यो धानले वर्ष दिनभरि हाम्रो पेट पाल्दैन।
पाल्दैन नि त्यो त।
साडी लगाएर चाहिँ वर्ष दिनभरि खान पुग्दैन भन्ने उहाँको आशय रह्यो।
तपाईँहरूले हामीले अहिले खाएको यहाँ होइन, हामीले यहाँ काठमाडौँमा बसेर बोराको बोरा चामल खाएको धान त कति दुःख मेहनत गरेर कहाँदेखि कहाँ रोपेको धान कहाँबाट फलाएर कहाँ कुटाएर हामीले काठमाडौँमा खाएका छौँ नि त। त्यो कुरालाई त म त एकदमै स्वीकार्छु नि। त्यो त यो देखावटी गरेर यो एकछिन धान रोप्न आए जस्तो संसार त कहाँ छ र, असली कृषकको जिन्दगी त होइन र। अनि त्यो कुरा त म त एकदमै मान्छु, म त छातीमा राखेर मान्छु त्यो कुरालाई त।
के छ यसले अब सन्देश चाहिँ जे होस् राम्रो जाओस्, भावी पुस्तालाई चाहिँ थाहा होस्।
भावी पुस्ताले नबिर्स्युन्, कहाँ सहरमा बसेर आज असार 15 चाहिँ घरमा बसेर दही चिउरा मात्रै खाने होइन कि धान पनि रोप्नुपर्छ। यसरी यो विभिन्न यो कार्यक्रमहरू गरेको चाहिँ एउटा सन्देशमूलकै हो, एउटा बच्चादेखि लिएर बाबुहरूले।